अहिलेसम्म कुनै पनि देशको प्रधानमन्त्रीले चाहिँ यसरी नेपाली प्रोडक्ट लगाएर भनौँ न एटलिस्ट गोल्डस्टार भनेको आज 55 वर्ष पुरानो इन्डस्ट्री हो, 3000 जना भन्दा बढी कार्यरत हुनुहुन्छ हामी कहाँ होइन, त्यसमा पनि 70-75% महिला हुनुहुन्छ। त्यस्तो उद्योग 55 वर्षदेखि चलाइरहेको उद्योगको प्रोडक्ट उहाँले चाहिँ लगाइदिनु भयो भनेको त त्यो मेरो लागि चाहिँ एकदमै ठुलो गर्वको कुरा हो। नेपाली प्रोडक्ट्सहरूलाई त्यसमाथि पनि उहाँलाई चाहिँ जसरी भए पनि डोमेस्टिक प्रोडक्टलाई चाहिँ उकास्न मन छ नि त उहाँलाई होइन, हामीले पनि देखाएको छौँ। त्यसले गर्दाखेरि उहाँले आज मलाई पनि अचम्म, मलाई थाहा पनि थिएन, उहाँले ठ्याक्क मैले त आफ्नो जुत्ता चिनिहालेँ होइन, उहाँले नेपाली गोल्ड स्टार जुत्ता सेतो लगाउनु भएको रहेछ। त्यो देख्दा चाहिँ मलाई आफूलाई एकदमै खुसी लाग्छ, किनभने अहिलेसम्म कुनै पनि देशको प्रधानमन्त्रीले चाहिँ यसरी नेपाली प्रोडक्ट लगाएर भनौँ न एटलिस्ट गोल्डस्टार भनेको आज 55 वर्ष पुरानो इन्डस्ट्री हो, 3000 जना भन्दा बढी कार्यरत हुनुहुन्छ हामी कहाँ होइन, त्यसमा पनि 70-75% महिला हुनुहुन्छ। त्यस्तो उद्योग 55 वर्षदेखि चलाइरहेको उद्योगको प्रोडक्ट उहाँले चाहिँ लगाइदिनु भयो भनेको त त्यो मेरो लागि चाहिँ एकदमै ठुलो गर्वको कुरा हो। हस्, धन्यवाद।
गर्न लायकको सुशासन र समृद्धि चाहिँ महसुस गर्न सक्छौँ। एकै वर्षमा हो त भन्दा होइन, त्यही बजेट वक्तव्यमै कति आयोजनाहरू त यो बहुवार्षिक हो भनेर भनिरहनु भएको भएर केही समय कुर्नुपर्छ। सुरुवात हो यो।
हस्, तपाईँहरूलाई शुभकामना छ कार्यान्वयन गरेर डेलिभरी।
अनि 75 चाहिँ अध्ययनमा गएपछि 25%मा के विकास हुन्छ, के हुन्छ?
यो एकै वर्षको लागि मात्र होइन नि त, होइन?
एक वर्षमा त गर्नु पर्यो नि,
त्यस कारणले एक वर्षमा सबै कुरा त हुँदैन। हेर्नुहोस्, होइन, एक वर्षमा भए भरको कुरा हुन्छ, तिमीहरूले 35-37 वर्षमा बिगारेको एकै वर्षमा सपार भन्ने त हुँदैन।
खालि अध्ययनमा सिद्ध्याइदिने
हेर्नुहोस्, क्रमिक रूपमा सुरुवात चाहिँ हुन्छ, सुरुवात हुन्छ।
त सुरुवातमा त पहिला तल्लो स्तरको काम त गर्नु पर्यो नि, डेभलपमेन्ट त गर्नु पर्यो नि त।
सुरुवातै अनि अध्ययनै नगरिकन त कसरी हुन्छ हजुर? अध्ययन त गर्नुपर्छ। अध्ययनको लागि बजेट छुट्याएकोमा चाहिँ कसैले निराश नहुनु होला, मैले चाहिँ यही भन्न चाहन्छु अहिलेको लागि।
सबैजना निराश छन् कि सबै बजेट अध्ययनमा गइरहेछ भनेर, अध्ययनमा
सबै निराश छैन हजुर, छैनन् हजुर, छैनन् हजुर,
कर्मकाण्डी बजेट ल्यायो भनेर
मात्रै गरिरहेछ।
होइन होइन छैन।
सब निराश छन् नेपाली जनता।
त्यो त हजुरले भनिरहनु भएको छ, हजुरले भनिरहनु भएको छ।
100%।
विश्वविख्यात अर्थमन्त्री स्वर्णिम वाग्लेले स्वर्णिम बजेट ल्याउन सकेनन् भन्ने प्रतिपक्षको आरोप छ।
यो प्रतिपक्षले आरोप गर्नै पर्यो होइन, प्रतिपक्षको अब धर्म निभाउनु भएको होला, तर कर्मकाण्डी छैन यो। यो निकै नै एम्बिसियस छ।
तर आकार ठुलो छ भन्नुभयो नि त, कसरी कार्यान्वयन हुन्छ
त्यसमा चाहिँ मैले भने आकार
त्यत्रो पैसा कहाँबाट ल्याउने भन्ने पनि छ, हेर्नु।
भन्ने छ, कहाँबाट ल्याउने, स्रोत के भन्ने छ नि त।
त्यो स्रोतको बारेमा त अघि नै भनियो नि, यति यताबाट आउँछ, यति उताबाट आउँछ भनेर डिटेल त यहाँनिर त प्रेजेन्ट गरिसक्नुभयो। त्यस कारणले के चाहिँ हो भनेदेखि आकार पनि ठुलो छ, एम्बिसन पनि ठुलो लेकै हो। जनताले त्यसै झन्डै दुई तिहाई दिएको होइन। त्यस कारणले यो बजेट चाहिँ जनताकै लागि थियो, जनताकै लागि आएको छ र काम पनि जनताकै लागि हुनेछ। म त एकदमै कन्फिडेन्ट छु अनि एकदमै खुसी पनि छु। डाक्टर स्वर्णिम वाग्लेले यस्तो बजेट यहाँ आज भन्नुभयो भनेर म त एकदमै गजब खुसी पनि छु, जनता पनि खुसी हुनुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद।
चाहिँ यो लगानीमा चाहिँ एकदमै सहज बनाउने उहाँहरूले जुन कानुन ल्याउनु भएको छ त्यो पनि राम्रै कुरा हो। र अर्को कुरा भने उहाँहरूले विकास बजेट पनि बढाउनु भएको छ, कृषिलाई प्राथमिकता दिएको छ, त्यो कुराहरू राम्रो छ। र निर्यातको लागि हामीले जुन किसिमको खोजेको त्यो चाहिँ निर्यातलाई चाहिँ आयकरमा चाहिँ 50% छुट हुनुपर्छ भन्ने हामीले माग थियो। त्यसमा चाहिँ आइटीको निर्यातलाई मात्र 50% छुट दिएको देखिएको छ, तर चाहिँ समग्र नेपालको निर्यातलाई चाहिँ आयकरमा चाहिँ छुट दिएको देखेन।
समग्रमा हेर्दा उत्साहित हुनुहुन्छ?
सामान्य जस्तो लाग्छ मलाई, अरू बेला आएको बजेट र यो बजेट त्यति फरक त लागेन होइन, तैपनि अलिकति यो बजेटको चाहिँ आकार बढेको छ र जुन चाहिँ एउटा जुन आयकर जुन हाम्रो आर्थिक चुनौती पनि छ, त्यसमा चाहिँ कसरी त्यसलाई चाहिँ 14 खरब चाहिँ उठाउने भन्ने कुरा चाहिँ च्यालेन्ज छ कि त्यो चाहिँ अब भोलि आएर त्यो निजी क्षेत्रमै भार पर्ने कुरा हो होइन। त विकास बजेटलाई बढाएको छ, जुन चाहिँ 4 खरब पुर्याएको छ, त्यो चाहिँ खर्च हुन्छ कि हुँदैन त्यो पनि चुनौती छ। त्यो सबै कुराहरू चाहिँ अब इम्प्लिमेन्ट भयो भने चाहिँ बजेट राम्रै हुन्छ होला, तर सबै क्षेत्रलाई छोएको छ। हेरौँ के हुन्छ, हामी अब रातो किताब आएपछि त्यसले राम्रोसँग अध्ययन गरेपछि हामी त्यसै भन्न सकिन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
छ। अर्को एनसिसी कम्पनीलाई तपाईँको यो मोडलमा लैजानुपर्ने भन्ने छ नि, कम्पनी मोडलमा लाने भन्ने कुरा, यो चाहिँ तपाईँको 2047 को काङ्ग्रेसको बजेट नीतिमा नै थियो।
कम्पनी मोडेलमा लिएर जाने।
त्यसलाई
तपाईँहरूले गर्न सक्नु भएको थिएन, उहाँहरूले गर्न ट्राई गर्नुभयो।
उहाँहरूले अङ्गीकार गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई कृतज्ञ पनि व्यक्त गर्न चाहन्छु। तर सँगै म के अब एउटा तपाईँको डेटा जस्तै हामीसँग भएको प्रस्तावित बजेटको आकार राष्ट्रिय योजना आयोगले हेर्नुहोस् है, 18.97 तपाईँको खर्बको बजेट सीमा दिएकोमा प्रस्तावित बजेटमा अहिलेको हालको बजेटमा रु 21.24 खर्बको आयो। यो दिएको सीमाभन्दा 12% तपाईँको यो चाहिँ बढी छ। यसमा यसको स्रोतहरूलाई तपाईँको हेर्ने हो भने राजस्वमा 14.05 खर्ब, वैदेशिक ऋणमा 2.47 खर्ब, यो हालसम्मको तपाईँको सबैभन्दा धेरै वैदेशिक ऋण हो। सँगैमा हजुरको हेर्ने हो भने यसलाई सँगैमा हेर्ने भने आन्तरिक ऋण हामीसँग जम्मा 4.10 खर्ब मात्र छ। अहिलेसम्मको आन्तरिक र बाह्य ऋणको आकार रु 29.33 खर्ब पुगेको छ। यो बजेटसँग सँगै तपाईँको जम्मा रु 6.57 हुने जुन अहिलेको अवस्थाभन्दा 22.41% बढ्छ। त्यसले गर्दाखेरि प्रत्येक नेपाली नागरिकको टाउकोमा चाहिँ ऋणको भार चाहिँ लगभग 1,20,000 भन्दा बढी पुग्न चाहिँ जान्छ। त्यसले गर्दाखेरि रोज यो रिझाइको लागि तपाईँको बजेटको आकार त ठुलो देखिएको छ, तर राष्ट्रको खर्च गर्ने क्षमता हामीलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ होइन, जसले गर्दा जनताको महत्त्वाकांक्षा चाहिँ बढेको छ। तर यसले कालान्तरमा चाहिँ तपाईँको जनताहरूलाई फेरि नागरिकलाई तपाईँको निरुत्साहित गर्ने खालको बजेट आएको छ होइन। र त्यसले गर्दाखेरि यो हामी भनेर भन्छौँ नि, तपाईँको यो आर्थिक रूपमा मात्र खराब नभएर राजनीतिक रूपमा पनि अझ धेरै यो चाहिँ वर्स छ अथवा चुकेको छ भनौँ। यो बेला तपाईँको अहिलेको वर्तमान दुई तिहाईको सरकारलाई, दुई तिहाई करिब नजिकको सरकारलाई यो सबैभन्दा ठुलो अवसर पनि थियो, अपर्च्युनिटी पनि हो। तर आर्थिक वृद्धि दर जुन उहाँहरूले प्रक्षेपण गरेको 7% छ पुर्याउनको लागि तपाईँको 657 तपाईँको खर्ब ऋण लिएर 431 अर्ब पुँजीगत खर्च गर्ने प्रस्तावले नै सरकारको प्राथमिकता कस्तो छ भन्ने कुराको त यथार्थ चित्रण गरेको छ।
ऋण लिएर बजेट वितरण गर्ने वितरणमुखी पपुलिस्ट बजेट आयो भन्ने कुरा हो एक लाइनमा।
हो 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 हो, एकदम एकदमै एकदमै एकदमै। त्यसले गर्दाखेरि यसले तपाईँको हामीलाई अझ थप तपाईँको निराशातिर धकेल्छ।
कार्यान्वयन चाहिँ कस्तो होला? अब यो कार्यान्वयनको चाहिँ सम्भावना छ? हामीले अघिल्लो वर्षको बजेट पनि घटाएर कार्यान्वयन गऱ्यौँ,
भने हामीसँग खर्च, मैले अघि नै पनि हजुरलाई उल्लेख गरेँ, हामीसँग राष्ट्रको खर्च गर्ने तपाईँको क्षमता कति छ भन्ने कुरा हामीलाई थाहा छ, तपाईँ हामीलाई पनि सबैलाई थाहा छ। त्यसले गर्दाखेरि तपाईँको बजेटको आकार ठुलो बनाएर मात्रै खर्च गर्ने क्षमता तपाईँको उत्पादनशीलतामा तपाईँको अगाडि गएन रहेछ भने, उत्पादनमा जान सकेन रहेछ भने हामीहरू तपाईँको के हुन्छ त, यसले तपाईँको राम्रो प्रतिफल आउँदैन। त्यसले गर्दाखेरि रोग लिजाइको लागि जस्तो छ। तर केही केही हिसाबको तपाईँको केही नयाँ कुराहरू मैले अघि पनि भने, ट्याक्सेसनको कुराहरूमा, ट्याक्सेसन सिस्टमको कुरामा केही चेन्ज गर्न खोजिएको छ। हरित इकोनोमी हामी पहिलादेखि पनि भनेर भन्थ्यौँ, त्यसमा पनि केही इम्फासिस चाहिँ दिन खोजेको छ। त्यो केही पाटो ठिक छ, तर पनि त्यो सकारात्मक पाटो भयो।
यो चाहिँ सकारात्मक पाटो रह्यो।
त्यसले गर्दाखेरि thank you very much. ल, धन्यवाद तपाईँलाई।
हस् हस्, thank you Mahendra.